हजुरले नै मलाई कतिपल्ट सोधिसक्नु भयो एसएपिडिबल म सबै खाइदिउँ दाइ, तपाईँले सोध्नु भएको थियो नि अजयजी दुई तिनपल्ट।
कतिचोटि सोधिसकेँ दाइ।
मैले त्यो सबैपल्ट तपाईँले रोकेको छु नि। जब तल झरिरहेको छ, झर्न दिउँ न जति झर्न सक्छ, होइन? सो यो कुरा जहिले पनि याद राख्नुहोस् है त साथीहरू। समय आउँछ र समयले त्यो दिन। अनि विमोदजी, आज तपाईँको चुकुलले बाई सिग्नल कुन कुन दिएको छ, त्यसो यसो सुनिराखौँ मात्र नलेजको लागि।
आज दुईटा कम्पनीमा सिग्नल आएको छ सर।
हजुर,
एउटा बिएचपिएल, एउटा समता।
बिएचपिएल के फुल नेम के भयो सर?
बाराही हाइड्रो।
हाइड्रो। यसको कति किता छ बजारमा? लो क्याप?
यो लो क्याप हो, यो 5,40,000 किता छ।
सबै लाउने हो क्या?
बाह्र।
हजुर, अर्को चाहिँ समता माइक्रो फाइनेन्स छ।
दाम कति छ सर?
दाम 1124 छ सर।
1124। हाइएस्ट कति पुगेको छ?
1275।
त्यसो भए छिटै यो ब्रेक गर्ने चान्सेस छ।
डाउ सिग्नलबाट हिजोको हायर लो चाहिँ हायर लो ब्रेक भएर माथि गएर बसेको छ। भोल्युम राइजिङ देखिन्छ, ठिकै छ।
Very good. ल साथीहरू, यो मात्र नलेज पर्पजको लागि हो है। अब बाँकी अब हामी ढिला पनि भइसक्यौँ, 11 बजिसक्यौँ, के गर्ने अब? हामी आउट हुने आज?
हुन्छ सर, निस्क्यौँ।
आज गोमा दिदीको कुरा सुन्ने दाइ एकछिन, धेरै दिनमा आउनु भएको छ।
ए ल
आजको हाम्रो यस दिपेन्द्र अग्रवाल
म निस्किन्छु है दाइ, म निस्किन्छु सर।
ल ल, नमस्कार, नमस्कार।
ल गोमा दिदीबाट कुरा गरोस्।
हस् हस्, गुड नाइट सबैलाई।
गोमा दिदी,
हस् सर, हस्, ल म पनि अब कोसिस गर्छु। Thank you सरलाई।
गोमा दिदीको कुरा सुन्ने।
ल गोमाजी,
गोमा दिदीको कुरा त दिदी भाइको सधैँ कति भइरहेको छ।
कसरी?
अब के एक दिन मलाई क्लब हाउसमा भाइले भन्नुभएको थियो नि, दिदी यहाँ केही नसोध्नु है, तपाईँ कल गर्नु मलाई भनेर, याद छ? त्यहाँदेखि मैले यहाँ सोध्न छोडेको हो नि त। यहाँ भाइ फेरि दिदी भाइ मिलेर यहाँ आएर सुनाए, गफ गरे भन्छन्, यहाँ चाहिँ यसरी बोल्न मिल्दैन भनेपछि त्यो कुरा त्यस्तै हुँदो पनि रहेछ
यहाँ बेकुफ बनाए, यहाँ
भन्ने हुँदो रहेछ। अनि त्यो त मलाई त्यस्तो ज्ञान थिएन, त्यस पछाडि पो बुद्धि आयो, ल हो रहेछ भनेर। अनि त्यस पछाडि मैले अनि
सही कुरा दिदी, किनभने मूर्खहरूलाई पैसा दिने ज्ञान होइन। हामीले जेन्युनली कुरा गर्थ्यौँ, मान्छेहरूले त्यसलाई गलत रूपमा लियो। गलत रूपमा लिन बित्तिकै दिदी तपाईँले मलाई फोन गर्नुहोस्, यहाँ नसोध्नुहोस् भनेर मैले त्यही भने।
हो दुई तिनचोटि त्यसपछि मैले त्यसरी सोध्न पनि छोडेको, त्यो गलत पनि रहेछ, सोध्न पनि होइन रहेछ खास गरी चाहिँ। गोमा दिदीले एसएफी डिबिएल के सोध्दै हुनुहुन्छ, माथि पुगे मेसेज हेर्नु भाइ के भन्दै हुनुहुन्छ?
सही
एसएफी डिबिएलमा सोध्नु न गोमा दिदी रे।
होइन, हामी फेरि भन्छौँ, तपाईँहरूलाई किन्न मन लाग्छ किन्नुहोस्, बेच्न मन लाग्छ बेच्नुहोस्, होइन? कसै कसैलाई लाग्छ दिपेन्द्रले ठिक बोल्छ भने त्यो हिसाबले जानुहोस्, कसैलाई लाग्छ दिपेन्द्रले बोलेको उल्टो गर्नुपर्छ भने बेचेर टोपी लगाइदिनुहोस्। हामीलाई टेन्सन छैन, हामी हाम्रो काम गरिहाल्छौँ, हामी हाम्रो बाटो बनाइहाल्छौँ, हाम्रो लागि धेरै चिन्ता नलिनु होला, होइन? तपाईँहरू अगाडि बढ्नुहोस्, होइन? हामी छँदैछौँ, होइन? त्यसरी बुझौँ न कुरालाई समग्रमा।
त्यसरी बुझौँ।
कुनै लाइभमा गयो भने यी लाइभमा पनि नि दाइ त्यो ऊ हेर्दा रहेछ नि यिनीहरूले, त्यो अब ऊ निकाल्छ नि त ब्रोकर होल्डिङ के अरे के त्यो अब सबै चार्ट निकाल्दा रहेछ नि त, को कोसँग के को कति कति किता छ list निकाल्दा रहेछन्।
लिस्ट broker holding list.
अनि मलाई यहाँ तल कितासहित लेखेको थिएँ क्या हिजो यहाँ म्यासेजमा, यति किता तँ आफै एसएपी डिबिएलमा डुबेको छस्, अरूलाई के ज्ञान दिन्छस् भनेर लेखिरहेको थिएँ यहाँनिर, किता पनि ठ्याक्कै लेखिदिएको छु मेरो, हाँस उठेर मरिगएँ म त है।
मेरो चाहिँ आएन छ।
1100 मागेर खाएको नि मैले, होइन दाइ? 1145मा खाएको नि, जुन दिन खाएको त्यो दिनबाट बाइङ सुरु पनि भएको हो, एकदम राम्रो 65,000 किता
मागेर लिनुभएको 850देखि मलाई दुखी गरिसक्नु भएको छ अजयजीले। दाइ आज खाइदिउँ सबै, दाइ आज खाइदिउँ,
850 होइन भाइ, 900, 950देखि।
होइन?
दिदी 950मा त नसोधी खाएको हो, फेरि एभरेजिङ गरेर त्यस पछाडि चाहिँ
एकचोटि त उहाँले मसँग एकचोटि मागेर लिनुभयो, त्यति मलाई याद छ। त्यसपछि 850 कि 950देखि उहाँले मलाई सधैँ सोध्नु, मैले भने रोक्नुहोस् अब अहिले रोक्नुहोस्, झर्न दिउँ झर्न दिउँ झर्न दिउँ, कति झर्छ हेरौँ, अनि त्यसपछि हेरौँ, होइन?
झर्न रोक्यो भने थाहा हुन्छ, रोकेपछि मलाई पनि भन्नु है।
तपाईँले त किन्नु भएको छैन, किनिहाल्नुहोस्।
खबर गरौँला, खबर गरौँ।
अझै भाइ भन्नु है, दिपेन्द्र भाइले नि भन्नु।
यहाँ फेरि हामीले यसरी आएर कुरो गरे, यिनीहरूले यस्तो कुरो गरे, हामीलाई उक्साए भनेर कसैले पनि नभन्नु होला। हाम्रो चाहिँ दिदीभाइको एकदम दिदीभाइ जस्तो फ्यामिली यस्तो कुरा पनि हुन्छ। हुन त यहाँ किन गरे भन्नु होला, अब यहीँ रमाइलो भइरहेछ, भेट भइरहेछ है। यो चाहिँ कुनै बाइसेलको लागि होइन है। बाइसेलको डिसिजन चाहिँ सबैले आफैले गर्नु होला, किनभने नाफा खाँदा नि तपाईँ आफै घर बनाउने हो, घाटा खाँदा नि तपाईँकै जाने हो। किन हाँसेको सर?
घर बनाउने हो भन्नुहुन्छ अनि।
दिदीको गोमा दिदीको ठुलो पीडा छ नि दाइ, ठुलो पीडा छ।
नाफा हुँदा तपाईँहरूले आफै घर बनाउने हो, घाटा हुँदा तपाईँको आफै घर जाने हो।
हो नि भाइ,
गोमा दिदीको एउटा आफ्नै पीडा छ दाइ, दिपेन दाइ, ठुलो पीडा छ। त्यो पीडाबाट मैले बेलामै उन्मुक्ति लगाइदिनुहोस् दिदी, उन्मुक्ति उन्मुक्ति भनेको दिदी त सर्लाको बसेको बसै।
क्या राम्रो डायलग दिनुभएको छ अरे।
होइन सत्य हो नि भाइ, त्यही नै हो नि। ल कतिले कति कमायो होला नि, घर बनाएनन्, जग्गा किनेनन् होला त।
तर दिदी एउटा कुरा भनौँ, अहिले 6 महिनादेखि त सबैजना लसमा छन्। अब तपाईँले एनआरएन र सिएसटिसी किन्नु भएको छ भने मलाई थाहा छैन, तर अरू के किनेको छ भने त्यो सबैजना घाटामा छन् यहाँ बसेका, म होइन, र सुपर लसमा छौँ हामी होइन।
हो, म पनि छु, म पनि छु,
तर
दिपेन
म पनि छु।
एउटा
दाइ मैले एकपल्ट हजुरको आएको बेलामा 1 लाख किता हाल्न लगाएको थिएँ एउटा हिरोमा, याद छ?
याद छ।
बिचरा गोमा दिदी त्यही हो, यस्तो नमिठो फस्या छन्, यस्तो नमिठो बिचरा दिदीलाई उस्किन्छ नि अलिकति होला भनेको पार लागेन त्यसले।
के छैन,
अनि दिदीले त ट्रेड धेरै गर्नुहुन्छ, उहाँले मैले भनेकोमा 20-30% ट्रेड गर्नुहुन्छ, बाँकी 70 त उहाँले आफै ठोक्नुहुन्छ यार।
आउँछ पनि।
ए मलाई त्यति थाहा छ। ल यो
धेरै पोल त नखोल्नु न हौ भाइ दिदीको।
त्यतै होइन, मैले किनेपछि
मैले तपाईँको पोर्टफोलियो तपाईँले लाने, मेरो पोर्टफोलियो मेरो, दाईको दाईले, यहाँ कसैलाई बाँड्नु पर्ने छैन, केही छैन। बास
दिदीले के गर्नुहुन्छ भने थाहा छ, त्यो त मलाई के थाहा हुन्छ भने
ल त्यो त मैले अघि नै भनिसकेँ त, तपाईँले कमाएको तपाईँले घर बनाउने हो, घाटा खाने तपाईँकै हो भनेर साँच्ची भने हो। यो कुरा सत्य हो। मैले कमाएको कसैलाई दिन्छु त, यो मलाई पनि भने है फेरि।
दिदीको राम्रो बानी के छ भने किनिहाल्नुहुन्छ अनि बिस्तारै भन्छ, ला भाइ मैले त यो किनेछु।
किनिसकेपछि आउँछ दिपेन दाई, किनिसकेपछि, किन्नुभन्दा अगाडि आउँदैन।
किनेछु किनेछु भन्नुहुन्छ। यो सिमै किनिहाल्नुहुन्छ।
किनिसकेपछि एक दिन के भयो भने थाहा छ, अब पुरानो कुरा भइसक्यो भन्न सकिन्छ सायद।
सकिन्छ सकिन्छ, त्यो चाहिँ सकिन्छ, मैले बुझिसकेँ।
एक दिन उहाँले दिदीले मलाई फोन गर्नुभयो, भाइ म यो फाइनेन्स किन्ने सोचिरहेको छु। मैले भने दिदी मसँग फन्ड छैन सायद, अहिले नकिन्नुहोस्, केही दिनमा किन्नु होला होइन। मैले ल ठिक छ, धेरै बेर कुरा भयो, आधी घन्टा यो जिस्टमा कुरा भयो होइन। अनि 3-4 दिनपछि मलाई फोन गर्नुभयो, 3-4 दिन होइन 1 महिनापछि फोन गर्नुभयो होला, बाबु त्यो के भयो? मैले पनि दिदी तपाईँलाई त भनेको थिएँ नि नकिन्नु होला। ए बाबु त्यो किरणजीले भन्नुभयो, मैले ए यही डायलग गर्नुभयो। मैले भने अब किरणजीले भन्नुभयो तपाईँले किन्नुभयो भने ठिकै छ। फेरि किरण दाईलाई के नराम्रो बोल्न खोजेको होइन, मतलब उहाँले मसँग डिस्कस गरिसक्नु भयो, किरणजीलाई थाहा छैन होला, किरणजीसँग गएर डिस्कस गर्नुभयो, उहाँलाई ठिक लाग्यो, उहाँले हो भन्नुभयो, उहाँलाई किन्ने मन थियो, मेरो मुखबाट हो मात्र सुन्न चाहनुहुन्थ्यो, तर मैले होइन भनिदिएको थिएँ, तर उहाँले गएर ठोकिसक्नु भएको थियो। बुझ्नुभयो अजयजी?
सुन्नु न, सिन्धुमा त त्यस्तै भयो नि मलाई।
मैले थाहा
त्यस्तो त कतिमा कति हुन्छ, कति भाइलाई
मैले उसको गराएको दाइ,
दिदी रोक भन्दै थियो, के को रोक्नु?
सोधेर हुन्छ, कति नसोधेर हुन्छ, कति आफै गरेर हुन्छ, जे गरे पनि हुन चाहिँ हुन्छ क्या।
रोक्नु भन्दै थियो, के को रोक्नु?
अनि के टाउको दुख्नु भने, के पिर मान्नु।
होइन, यही कुरा अजयजीले पनि गर्नुभएको छ, म बताइदिन्छु। 850मा आएर एसएपिडिबल अलिकति एभरेजिङ गरेँ दाइ, मैले भने, मैले तपाईँलाई रोकेको थिएँ नि मैले, होइन अलिकति गरेको छु दाइ, अरू बाँकी छ। हो कि होइन अजयजी?
गोमा दिदीलाई थाहा छ, गोमा दिदीलाई हो गरेको हो।
होइन, यस्तो रहेछ के, यस्तो रह, एकचोटि किनौँ भनेर सोध्यो भने नकिन भन्नुहुन्छ, दोस्रो तेस्रो छोड किन किन भन्नु गइहालेँ नि म त।
अस्ति म अफिस आएको दिन है।
होइन दाइले नकिन्नु भन्नुभएको धेरै अगाडि भइसकेको थियो, त्यो 900तिर कुरो हो। अब 855मै आइसकेपछि के छ र भन्ने हिसाबमा अब अलिकति उठाइयो दाइ। अब के ठिकै छ, एभरेजिङ मिल्यो नि त, बल्ल साथ फेर्ने भएको छ।
तपाईँको
4 डिजिटबाट 9 3 डिजिटमा आयो बल्ल।
नभए त 4 डिजिट थियो दाइ।
800 900 1000 किन्नेले त्यस्तो टेन्सन लिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। र अर्को कुरा के छ भने हाम्रो, मैले फेरि भने यो हाम्रो कुनै सर्ट टर्म भिजन होइन कि एकैचोटि आकाश पुर्याउने। अहिले टाइम छ, मजाले खेल्ने हो। सो टाइम छ, हामी हेर्दै जाउँ। तर जब खस्किरहेछ भने हामी किन त्यहाँ हिरो बन्ने, हामी अलिकति जिरो भएर पनि बस्न सकिन्छ।
यो चाहिँ अजय भाइलाई भन्नु, म त्यो दोस्रो नम्बर पर्छु है म।
तर अजयजीले मान्नुहुन्छ दिदी, तपाईँले मान्नुहुन्न।
मान्छु, अब मान्छु, अब मान्छु, अब पक्कावाला मान्छु,
हुँदो रहेछ मान्छे मेन्टली प्रिपेयर भइसकेपछि कसै कुरा सुन्दैन क्या, दिइहाल्छ गएर।
हो, यहाँ लाइभमा आउने पनि साथीहरू उसले किन्ने वा सेलिङ गर्ने डिसिजन मेन्टली प्रिपेयर गरिसक्यो।
अब मान्छु।
उसले किन्नु छ र मैले किन भनेर भनेपछि उसले भन्यो ओहो पर्फेक्ट, मैले होइन भनेपछि पनि उसले किन्छ नै, मलाई थाहा छ। के हुन्थ्यो भने
मान्छे यहाँ पनि सुनेर कहिले नकिन भनेको बेला किन्ने मान्छे छन् धेरै, कहिले काहीँ दुःख लागेका छन् तिनीहरूलाई, त्यही भएर
साइकोलोजिक रूपमा पनि लिँदो रहेछ क्या।
तर मलाई राम्रो लागिरहेछ जो लङ टर्म जबरजस्ती छिराइयो नि अहिले तपाईँको यो।
बेहाल भएको छ, कहाँ लगेर स्टप लस गर्ने, दिन रात मलाई फोन गरेर सोध्छन् के गर्ने यो भन्छन्, फ्याल्दै भाइ फ्याल्नु छ भने फ्याल्दै भन्दिनँ, के गर्ने अब।
आमा हामीले हेर यत्रो घटेको छ, जबरजस्ती छिराइयो हजुर।
अनि के भन्छ भने 1100मा किन्ने भन्ने अनि 700मा फाल्दै भन्छ। कतिले त के समेत भन्छन् होइन। त्यो म त्यसमा यो त्यसमा फेसबुक पेजहरूमा यो सबै अनलाइन खबर र दिपेन्द्र अग्रवाल मेलेको छ होइन। अब
हो, मैले नि हेरेको थिएँ त्यो, त्यसो भएन खान त्यहाँ धेरैजना।
पेल्ने बेलामा पेलिसक्यो होइन, अब भन्छ फाल्दे, अनि आफू चाहिँ किनेर अनि फेरि लग्छ, त्यस्तो भन्छ।
एउटाले मलाई के भन्थ्यो दाइ, फाइनेन्स सक्ने बेलामा दुर्गा प्रसाई आयो, बेलामा एनएफएस सक्ने बेलामा अमरेश यादव आयो, अब आउनु परेको बेलामा चाहिँ यही बेला अनलाइन खबर आउनु पर्ने के हो यो भन्दै थियो। टाउको फेरि तपाईँको कस्तो भयो भने यहाँनिर फेरि साथीहरू चाहिँ कस्तो चाहिँ भयो भने एसएपिडिपिएल झऱ्यो 1100मा किन्यो, 900 1040मा स्टप लस हान्दै गए कहाँ, फेरि गयो सिन्धुमा, सिन्धुमा गयो 2 दिन बसेन फेरि 100 झऱ्यो, त्यहाँबाट आयो।
सही कुरा हो त त्यो त।
अब त बढिसक्यो त्यो कर्पोरेट पुगिसक्यो, त्यो 2800बाट झर्न थालिसक्यो थियो, 2300मा आयो, फेरि गएर कर्पोरेटमा गयो, कर्पोरेटमा फेरि झर्न थाल्यो, त्यहाँबाट पनि स्टप लस निकालेर आदि बनाए। अस्ति भर जिआरडी बेलमा 1140मा खाएछन्, अब आज आयो 980, क्या करे भन्छ, कुछ नहीं करे, जहाँ बैठना है चुतर पुतर मत कीजिए, एक ही जगह बैठे शान्त रहिए भनेको। मलाई यस्तो हँसाएर मारो दाइ, आज म पेट मिची मिची हाँसेको छु। चारवटामै भ्या छ, जोशीजना झन्डै झन्डै भ्या छ, मैले रोकिदिएँ।
राधे राधे। बिचमा एउटा बोली है मैले, यहाँ तल बस्ने हामीलाई सुनिराख्ने मान्छेहरू चाहिँ हामीले चाहिँ टन्न कमाएर हाँसे भन्ने लागेको होला, बराबर छौँ है हामी पनि माथिदेखि लिएर बसेको छौँ।
बराबर म बढी छु दिदी, म बढी छु
होइन होइन, आफ्नो पोर्टफोलियो अनुसारको भनौँ न, मेरो औकात अनुसारको मेरो र तपाईँको।
होइन। पर्सेन्टेजको कुरा गर्छु, तपाईँहरूले त पर्सेन्टेज, तपाईँहरूले त एभरेज गर्न भ्याउनुहुन्छ, मैले कति किताले एभरेज गर्ने दिदी, कहाँबाट गर्ने? मसँग त त्यो अप्सन
हाम्रो अजय भाइ हुनुहुन्छ अलिक डुङ्गै, म चाहिँ अलिक थोर छु, छन चाहिँ म पनि छु है।
होइन। अजयजीले पनि 20-30 हजार किता किनेर एभरेज गरिदिनुहुन्छ। उहाँ तपाईँहरूको त कस्टिङ जसले चाहनुहुन्छ 800-900तिर ल्याउन सक्नुहुन्छ। मेरो कस्टिङ त 1180बाट धेरै आयो भने 1100 आउँछ, त्योभन्दा तल त आउनै सक्दैन होइन। ल किरणजी पनि आउनुभयो, माथि आउनुहोस् त किरणजी।
ल किरण दाईलाई बोलाउनु बोलाउनु। अघि हामीले भनेको कुरा चाहिँ फेरि किरण दाईले नलिनु होला है।
किरण दाइ त टिकटकमा टुप्पा टुप्पामा बेच्ने, फेदा फेदामा किन्ने भन्छन् बुढाले, पुरा टिकटक फलोवर बढाइसक्यो।
आज किरणजीको पनि लिउँला, माथि आउनुहोस् त।
आज लिउँ लिउँ, आज लिउँ।
आज क्लब हाउस त आइसक्यो दाइ।
ल किरण सर आउनुभयो।
जय सियाराम किरण दाइ।
ल दाजु आउनुभयो ल।
जय श्रीराम दाइ, जय श्रीराम। म सुनेरै आनन्द लिइरहेको थिएँ किन।
तर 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 किरण दाईले एउटा स्क्रिप्ट ल्याउनु भएको छ, त्यो स्क्रिप्ट नबढे किरण दाईलाई हराउनु भएको छ।
मैले दुई तिन कुरा हेरेको छु कि किरणजीको, म यहाँ सोध्न चाहन्छु आज सबैको अगाडि।
के रहेछ?
किरण सरले भन्नुहुन्छ टुप्पो टुप्पोमा फाल्ने, फेदो फेदोमा किन्ने।
कुन टुप्पा कुन फेद कहाँ हो, फेद कहाँ हो टुप्पा?
टुप्पो कहाँ हो?
फेद कहाँ हो?
कुन कुन स्क्रिप्टको फेदो चलिरहेछ, कुन कुन स्क्रिप्टको टुप्पो चलिरहेछ त्यो
पर्सनल्ली भेटेर भन्ने दाइ, यहाँ कहाँ भन्नुहुन्छ?
किरण दाइ ल
यही हो फेद भनेर समात्ने भएको, त्यसको पनि अझै तल झऱ्यो।
सिन्धुको भेषमा त समाप्त कहाँ आइपुग्यो,
म लुकेर सुनिरहेको थिएँ, कहाँ भेटाएर तानिहाल्नु भयो, मलाई फसाइहाल्नु भयो।
लुक्नै पर्दैन, हामीलाई थाहा छ हजुर तल हुनुहुन्छ भनेर।
होइन, मैले त त्यो उहाँलाई भर्खर कमेन्ट गरेर हेर्दा थाहा भयो किरणजीलाई, नत्र पहिल्यै म बोलाइहाल्थेँ। तर किरणजीको स्ट्राटेजी मैले मान्नुपर्छ, मलाई राम्रो लागिरहेछ होइन। उहाँले एकदम सिद्धान्तिक कुराको भाषण यसो दिनुहुन्छ होइन, सिद्धान्त
सिधा बसेर होइन
सिधा। अब सिद्धान्तिक कुरा त हामीलाई थाहा छ, पैसा कसरी कमाउने त्यो पैसा कमाउन सकिएन, सिद्धान्त त धेरै आइसक्यो हामीसँग, के गर्ने भन्नुहोस् त। र हो किरणजी आज भोलि टिकटकमा हुनुहुन्छ, फलो गर्नु होला है, उहाँलाई चाहिँ फलो गर्नु होला, किनभने नलेज र एक्सपिरियन्सको राम्रो कम्बिनेसन हुन्छ उहाँ। सो उहाँलाई फलो गर्नु होला साथीहरू। सो हामी यस्तै कुरा सोधिराख्छौँ उहाँलाई, ताकि हामीलाई पनि नलेज होस् नि। अब म त आफ्नो स्क्रिप्टहरू छोडेर अरूको स्क्रिप्टमा 10-10 हजार किता किनेर त्यो टुप्पो
टुप्पो खोज्दै जान्छु भन्नु न, टुप्पो खोज्दै जान्छु।
टुप्पामा बेच्नु होला भन्नुहुन्छ अरे।
अब आज भोलि त मलाई त्यो सपना आउन थाल्यो, त्यो 21 दिनमा पैसा डबल।
त्यहाँ ऐ कमेन्ट आइरहेको थियो, किरण दाईले किन छुट्टै पसल खोल्नुभयो भन्दै एकजना कसले कमेन्ट छोड्या छ।
खोल्नु भएको छ भनेर कमेन्ट आएको थियो।
बाबा छुट्टै पसल सबैले खोल्न मिल्छ, सबैले खोल्न मिल्छ।
ल
एउटा कुरा यस्तो छ कि हामीहरू सबैजना, मैले भने नि नदी जस्तै हो कि आफ्नो ठाउँमा हिँडिरहेछौँ, सङ्गम पनि हुन्छ, फेरि आफ्नो ठाउँमा पनि गइदिन्छौँ। त्यसमा केही मैले किरणजीहरूलाई पहिल्यै भनेको थिएँ, म जब टिकटक छोडिरहेको थिएँ उहाँहरूलाई मोडहरू बनाएर तपाईँहरू चलाउनुहोस्, तपाईँहरू सिकाउनुहोस्, मेरो भइसक्यो, पुगिसक्यो होइन।
हो।
दिँदा तपाईँ नआएपछि जवाफ दिँदा दिँदा हैरान भएर कहाँ छिर्ने त्यहाँ तिर्ने ठाउँै
दाई नआएपछि त्यो टिक अर्थै भएन कि क्लब हाउसको।
आमामामामामा।
दाई नआएपछि हामीले ट्राई गरेको हो, दाई आउनु छोडेपछि हामी त्यो खोलेर अर्थै भएन, छोड्यौँ।
होइन, यो यस्तो भयो कि हजुर, त्यो त्यहाँ रक्सी खाएर एटिएल लिएर आउँथे राति राति मान्छे, तिनीहरूलाई
गाली मात्रै धेरै गर्ने भन्ने मात्रै, त्यसै किनेकाहरूले त केही नभन्ने, नकिनेर बरु नभएकोहरूले धेरै गाली गर्न थाले कि भाइ त्यहाँनिर, त्यही भएर।
इन्डियाको
दिदी यहाँ पनि सुरुवातमा के थियो भने आएर गाली गल्ती गर्थे, तर मैले तपाईँले एकचोटि भन्नुभयो भने सबैलाई आम माफी दिनुपर्छ बाबु, सबैलाई अनब्लक गरिदियो। त्यो साला जेलबाट सबै कैदीहरूलाई छोड्दा कस्तो आतङ्क भएको थियो।
हो,
अब आम माफी कसैले प्रेसिडेन्टले भनेर पनि नदिने कि यहाँ त
नदिनु नदिनु, अब मै भन्छु नदिनु भनेर, त्यो मैले चेतिसकेँ।
उसको टिकटकमा त तपाईँको ब्लक हानेर रिमुभ हान्यो भने एकाउन्ट कहाँ पुग्छ पुग्छ के को आम माथि पेट कोर्दै बेचिँदैन त्यो त।
होइन। ब्लक गरेपछि पनि तपाईँले ब्लक कुन कसलाई गर्नुभयो तपाईँले पाउनु सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन।
होइन, रिमुभ हान्यो भने पाइँदैन नि
तर ब्लक गरिसकेकोलाई फेरि रिजोइन नगराउनु होला, राम्रो हुँदैन।
त्यो कहिले गराउँदैन
त्यो। तपाईँको कमेन्ट हजुरले ब्लक हानिसिन्छ अनि कमेन्ट त्यो म्युट हान्नुहुन्छ नि, त्यसपछि गयो, त्यो हुँदैन ब्लक लिस्टमा।
होइन। ब्लक त दुईजनाले मात्र गर्न मिल्छ, म र किसन मात्र छ सायद त्यो पावर।
हो, मैले भनेको जस्तो एउटा कसैले नेगेटिभ कमेन्ट लेख्यो, हजुरले ब्लक हानिसिन्छ अनि त्यो नेगेटिभ कमेन्ट रहिरहन्छ, त्यसलाई म्युट गरिसिन्छ नि, त्यो गयो कि त्यो अब त्यो भनेको एकदम माथि स्वर्गैमा पुग्छ, भेटिँदैन ब्लक लिस्टमा।
ठिक छ एकदम। तर मैले एउटा प्रश्न सोधेँ,
को बारेमा अरे दाइ, कुन टुप्पा हो कुन फेद हो, दुधको दुध पानीको पानी अरे दाइ। किरण दाइले भनिदिनु पर्यो कुन टुप्पा हो कुन फेद हो।
ल किरण दाइले टुप्पो र फेदो त भन्न सक्नुहुन्न, तर मैले एउटा क्वेसन सोधेँ, रियल भन्नु होला, हजुरले अहिले ट्रेडिङ गर्दै हुनुहुन्छ, मैले अलिक नयाँ नयाँ स्क्रिप्टहरू पनि सुनिरहेको थिएँ हजुरको लाइभमा पनि आएर यताउता पनि होइन। सो पैसा कमाउन सक्नु भएको छ किरण सर? के यस्तो समयमा कसैले कमाउन सकेका छैन? मेरो जिज्ञासा मात्र हो यो कुरा।
होइन, अब गुमाएको पनि छैन धेरै, मैले मेन कुरा गुमाएको छैन।
मेन मतलब ब्रेक इभनमा चल्दै हुन्छ। त्यो पनि तपाईँ जस्तो मान्छे, अरू त बिचरा हामी जस्तो त कहाँ जा। मेरो पहिला एक दिन पोर्टफोलियो हेरेँ, 100 करोड घटेछ, अनि ठिकै छ अब 100 करोड फिर्ता हुन्छ होला विश्वास थियो। अनि फेरि केही दिन पछि हेरेँ 150 करोड घटेछ, अरे बाबा यो त फिर्ता ल्याउन गाह्रो हुन्छ। अहिले हेर्दा 200 करोड घटेछ, अब विश्वासै हराइसक्यो फिर्ता आउँछ।
दाइ मैले एउटा फुल फालिदिउँ, एउटा फुल।
होइन, मलाई विश्वासै हराइसक्यो अहिले त। कन्फिडेन्स आफ्नै भित्रबाट जाँदो रहेछ के किरण सर।
हो।
मेरो कन्फिडेन्स गइरहेछ भने बिचरा साथीहरूको के अवस्था हुन्छ भन्ने कुरा हो कि यहाँ अरू के मैले भन्न खोजेको।
यहाँ तल कमेन्ट के आयो दाइ हेर्नु भएको छ?
मलाई सोध्नु न, मलाई यहाँ महिनाभरि कमाएर ल्याएको पनि पो जान्छ त, त्यहाँको मात्रै गयो त हुन्छ।
गोमा दिदी यहाँ सुन्नु न, तल कमेन्ट के आयो? फाइनेन्सको सेनापति अनि जर्नेल कर्नेल सबै आज यहाँ भेला भएछन्।
हजुर,
हाम्रा क्युआरबिएल र सिन्धुको जिम्मा कसले लिन्छ भोलिबाट भन्दैछ।
भोलिबाट गवर्नर आउने रे, गवर्नर जिम्मा लिन।
र अब हाम्रो यो पुरै आर्मी, फाइनेन्स आर्मी अब देवसेना भइसकेको छ कि, अब सबैको पोस्टिङ उता भइरहेछ। किरण सर
तोकेर नभन्ने क्या, आर्मी भनेर जहाँ पनि गएर पक्रिने रहेछन् भने दाजु, गोली हामीले दुख्नु पर्ने अरूले पनि जाने।
फाइनेन्स आर्मीबाट जलसेना भयो, जलसेनाबाट देवसेना भयो नि त। भोलि सिचुएसनले जहाँ लान्छ त्यही भइन्छ।
तर म फेरि भन्छु, अब मान्छेहरूले भन्छन् तब हजुरहरूलाई त थाहा छ नि, म एउटा स्क्रिप्टमा 4-4 5-5 वर्ष बस्छु, तर डर लाग्यो कि योपल्ट फाइनेन्समा डर लागेर भइहाल्यो। त्यो ब्याटल फिल्ड छोडेर म यता देवसेनातिर पुगेँ।
एउटामा त म त एउटा फाइनेन्समा त म अहिले नि छु, अलिकति चाहिँ दिनुपर्ने रहेछ, छोड्नु पर्ने रहेछ, छोडेको छैन।
तपाईँ भन्नु नि दिदी, भोलि म त्यसमा सपोर्ट राखेर सर्किट लगाइदिन्छु, तपाईँ बेचेर यता देवतिर आउनु होला।
देवतिर आउनु
ल म्यासेजमा भनौँला, धेरै छैन फेरि, त्यतिको लागि तपाईँलाई कता लगेर त्यत्रो फसाउने।
900 किताको लागि 9 लाख राखिदिन्छु, हजुरको कति।
आत्तिएर होइन, आत्तिएर काम्छ मान्छे।
अहिले हिम्मत गर्नु भएको छैन यता। राम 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 भाइ, बेलामा बाँचेछु म त, धन्न धन्न धन्न। किरण दाई पनि बाँचेका छन्, दिदी पनि बाँचेका छन्, म एक्लै हो गुन्डुङ।
यो एप्पल पेन पाइनएप्पललाई मैले ब्लक गरेँ, thank you तपाईँको जात देखाउनको लागि।
फेरि टिकटकमा चाहिँ नराम्रो गर्नेहरूलाई टिकटक आफैले पनि बेन्ड गर्दो रहेछ है। यो टिकटक चलाउन चाहिँ असाध्यै
यो राम्रो कुरा
उसको आइडी ग्रो नै हुँदैन, उसको आइडी पनि ग्रो हुँदैन, उसलाई हरेक ठाउँमा गर्छ टिकटकले चाहिँ।
राम्रो। यो टिकटक चाहिँ साह्रै राम्रो।
यो ठिक छ। नराम्रो कमेन्ट लेख्नेहरू त सिद्धिने हो।
हो,
हामीलाई सपोर्ट उसमा त्यस्तो हुँदैन नि क्लब हाउसमा।
दुईटा फलोवर लिएर आउँछन्, के को ग्रो चाहियो यहाँ खाली दिनलाई?
यहाँ आएर गाली दिन मात्र आउँछन्।
दिपेन्द्रलाई मात्रै फलो गरेर आउँछन्, के को ग्रो चाहियो गाली हान्न?
त्यो आइडी कति समयको लागि बनाएको हुन्छ दाइ, म भित्र गएर हेर्छु एउटा पनि फलोइङ हुँदैन त्यसको। त्यो नयाँ आइडी बनाएर आयो, बोलिदियो हिँडिदियो, त्यो त्यस्ताहरू।
एउटा किन्छन् भने के एउटा सिमको त एउटा मात्रै हुन्छ त।
ल साथीहरू फलो चाहिँ गर्नु होला है टपको आइडी किरण गौतमलाई। म टिकटक लाइभमा पनि हुन्छु, सेयर बजारको बारेमा यसो नलेज अलिअलि दिपेन दाइले जस्तो होइन, अलिअलि यसो बेसिक नलेज चाहिँ दिने प्रयास गर्छु।
फन्डामेन्टल र पैसा टुप्पोमा कसरी समाउने र फेदोमा कसरी समाउने सबै बताइ
किरण सर म हजुरको लाइभमा आउँछु, मलाई अरू केही पर्दैन, यो सिन्धुको टुप्पो र भेट चाहिँ चिनाइदिनु है। मलाई यसले सिकाइसक्यो
ल ल ल सबै भोलि किरण दाईको लाइभमा 1000 जना सब आउने भए।
सब आउने भयो हो।
ठ्याक्कै भनिदिन्छु, ठ्याक्कै
भने त म त्यहीँ आउँछु। टुप्पो भेद खोज्दै
सबैलाई भने, सिन्धुको त मैले सबैलाई भनेको छु झन्, ठ्याक्क ठ्याक्क दिपेन दाईलाई गएर ठ्याक्कै सोध्नु भन्छ
ढ्याक्क ठ्याक्क
हेर हेर बा, त्यो टुप्पो त 1507 रुपियाँ थियो, फेदो अहिले थाहा पाएको छैन।
फेरि चाहिँ भन्नु पर्यो।
होइन। 52 हप्ताको हाई टुप्पो भयो, 52 हप्ताको लो चाहिँ फेद भयो, सिम्पल छ त।
सिम्पल छ। ल
ल
त्यति हेर्नु नि।
चुकुल पनि भनेको क्या तपाईँले
भर्खर भर्खर तपाईँहरूले चुकुल भन्नुभयो, चुकुलले देखाइदिइहाल्छ नि टुप्पो र फेद।
ल, चुकुल पनि राम्रो कुरा। यता किरण सर चुकुलले एआई देखाइदिन्छ, अनि हाम्रो किरण सरले त्यो एआईलाई पुरै एनालाइसिस गरेर बताइदिनुहुन्छ। सो तपाईँहरू फलो गर्नु।
गर्नुहुन्छ?
एआईबाट बाहिर हुन्छ कि त्यो चाहिँ।
मैले सिकाउँछु, देवेन दाइले पैसा कमाउन हालिदिनुहुन्छ ढ्याङ्ग ढ्याङ्ग।
यो भनिसके त किरण सर, 100 करोड जाँदासम्म कन्फिडेन्स थियो, 150मा सक हुन थाल्यो, 200मा यो भन्यो यो पैसा रिकभर हुन्न। अब म के सोध्छु थाहा छ, मेरो पोर्टफोलियो नै यति छ भनेर सोचेर हिँड्छु अब, नत्र म यहाँबाट कुदेर के गरिसकेका हुन्थेँ। यता 200 गएको छ, उता अनलाइन खबरले फोटो राखेर ठुलो ठुलो लेखिरहेको हुन्छ कि फेरि।
जिन्दगीमा एनएफएसमा पनि यति धसेको थिइनँ म, त्यति धसेको छु अहिले। म त हेर्दिनँ, हेर्न पनि छोडिदिइसकेँ अब।
एउटा कुरा म भन्छु, एनएफएसमा त एउटा राम्रो कुरा के थियो भने माथिबाट तल आउँदा सबैको 1600-1700को एभरेज थियो, 1150मा कल पाइसकेको थियो, ल हामी निस्कौँ भनेर होइन। अब यिनीहरूमा त केही न त पाएका छौँ न बुझेका छौँ, कहाँबाट उठाउने त्यो पनि थाहा छैन, कहाँ लगेर फाल्ने हो त्यो पनि थाहा छैन।
कहाँबाट एभरेजिङ गर्ने ठाउँै भेटेछ, दुलै भेटेको छैन।
अहिलेसम्म पनि म यो खोजिरहेको छु, यो लोएस्ट पोइन्ट कहाँ छ, यो खोज्न मलाई नै अप्ठ्यारो भइरहेछ कि, यो पानीको डेप्थ नाप्न मलाई नै गाह्रो भइरहेछ कि।
त्यहीँ बनाइदिउँ न, जहाँ छ त्यहीँ लोएस्ट पोइन्ट बनाइदिउँ न।
तर गवर्नर आएपछि त एउटा राम्रै स्विङ आउला नि त है, के छ?
गभर्नरले राम्रो नीति ल्याएपछि आउँछ किरण सर। उहाँले यो 15 करोडको क्याप हटाउनु पर्यो, बिएफआइजलाई खोलिदिनु पर्यो बजारमा, र जुन तपाईँको सबैतिरबाट घेराबन्दी भएको छ हाम्रो सन्तोष नारायण श्रेष्ठलाई, त्यसबाट पनि उहाँलाई पनि काम गर्न एउटा मौका चाहिँ दिनुपर्छ मलाई यस्तो लाग्छ। कुनै पनि व्यक्तिलाई आउन बित्तिकै बदनाम गर्नु चाहिँ गलत हो, र तपाईँलाई त्यही बदनाम गर्ने सिलसिलामा यो मेरो रिपोर्टहरू सार्वजनिक भएको छ जुन अनलाइन खबरले छापेको छ, र अनलाइन खबरले त्यहाँ देखाएको छ त्यहाँ केही पनि नपाएको दिपेन्द्र अग्रवालको खिलाफमा होइन, भन्दा भन्दै पनि उसले मिसइन्टरप्रेट गरेर त्यो रिपोर्टलाई छापेको छ। र अर्को खबरमा के भन्यो भने दिपेन्द्र अग्रवालले गरेको छ बदमासी, प्रहरीद्वारा पुष्टि। अरे पुष्टि भएको छ भने म घरमा किन बसेको छु यार,
त्यही त।
हो त, पुष्टि भए त अनुसन्धानको लागि लान्थ्यो होला नि।
होला नि यार, कस्तो पुष्टि भएको छ भने। अनि त्यसैले यही कुराहरूले गर्दा पत्रकार बन्छन्, यही कुराहरूले गर्दा येल्लो जर्नलिजममा हामी भन्छौँ, यही कुराहरूले गर्दा कुटाइ खान्छन् के, अरू के होइन।
मैले त अनलाइन खबरलाई त अनफलो गर्ने अभियान चलाइदिएको छ। मेरो कारणले गरेर अहिले 1000 भन्दा बढी साथीहरूले अनफलो गरिसक्नु छ।
हो, अनफलो गर्नु साथीहरू,
पहिला हामीले कसलाई त्यसो गरेका थियौँ साँच्ची इमेल गरी गरी?
अनफलो नै गर्ने, सबले अनफलो गर्ने हो।
खतरा आर्मीहरू त।
दयाको कुराको
एकचोटि हामीले द्वन्द्वै चलाएको थियो कोही।
हो। तर यो 3-4 महिनामा एउटा न एउटा पत्रकारले गर्छ, तर सिक्छन् के, फेरि सिक्छन्, यो पनि राम्रो लाग्छ मलाई, सिक्छन्।
अनि गवर्नर भोलि नियुक्ति गर्ने भन्ने एकदमै न्युजहरू आइरहेछ त, के हो?
राधे राधे।
99% हुन्छ। आज मिटिङ बस्या हो भनेर सुनेको छु, अब भोलिसम्म हुन्छ होला।
त्यो विश्व पौडेललाई सिफारिस गर्ने बिहान बेलुका चाहिँ नियुक्ति गर्ने मन्त्री परिषद बैठक बसेर भन्ने न्युज आइरहेछ।
आज पनि इन्फर्मल मिटिङहरू बसेका छन्। 99% फाइनल भइसक्यो होला, हामी त लाइभमै छौँ। र तपाईँको विश्व पौडेलले धेरै पोजिटिभ कुराहरू लेखेको छ सेयर बजारको बारेमा, तपाईँले हेर्नु भएको छ कि छैन?
हेरेको हेरेको हामीले नि हेरेको।
उसको फेसबुक पोस्टमा पनि छ।
त्यो दाइ पहिल्यैदेखिको पोस्टहरूमा चाहिँ सेयर बजार सम्बन्धीको पोस्टहरू एकदम राम्रो राम्रो पोस्टहरू रहेछ क्या विजय पौडेलको, मैले हेरेको।
र मान्छेहरूलाई विश्वास नलाग्ला, मेरो यदि मान्नुहुन्छ भने नेपालको सेयर बजार जुन नेपालका लिस्टेड कम्पनीहरू छन् तिनीहरूलाई हामीले सेन्सेक्समा इन्डियासँग सहकार्य गरेर, सेबीसँग सहकार्य गरेर सेन्सेक्समा यदि लिस्टिङ गराइदियो भने हाम्रो देशको गरिबीको समस्यै सल्भ हुन्छ।
त्यो कानुनी झन्झट के के हुन्छ त त्यसमा?
कानुन केही झन्झटै छैन। हाम्रो दुई देशको सबै कुरा खुल्ला छ, सिमाना खुल्ला छ, सबै कुरा। हाम्रो नेपाली स्टक एक्सचेन्ज त रहन्छ नै होइन, तर तपाईँको विदेशीहरूको लागि किनबेचको लागि त्यो प्लेटफर्म खोलिदियो भने हामीलाई डलरको पनि समस्या भएन। भोलि कसैले बेचेर त्यहाँबाट निस्किन्छ भने पनि हामीलाई डर भएन कि हाम्रो देशले कसरी पे गर्छ। र त्यहाँबाट एउटा ह्युज एमाउन्ट नेपाली कम्पनीहरूले प्रफिटको रूपमा नेपाल ल्याउन सक्छ र एफडिआई, एफआइआई, एफपिआई जुन हामीले खोल्दा नआउने त्यहाँ सेन्सेक्सबाट हामीले सबै कुरा अटोमेटिकली पाउन सक्छौँ। कस्तो
अनि भोलि फेरि नेप्से हमारा है, नेपाल भी हमारा है भन्न थाल्यो भने यहाँ
त्यति कसैले भनेर अब भोलिका दिनमा इजरायल हमारा है भनेर हुन्छ र दिदी?
हुँदैन।
अब आजको नयाँ जमाना हो, नयाँ टेक्नोलोजी हो होइन।
हजुर।
हामीले हाम्रो छिमेकीहरूको के फाइदा उठाउन सक्छौँ जसबाट हाम्रो देशको विकास होस्, त्यसमा हामीले सिरियसली सोच्नुपर्छ मलाई जस्तो लाग्छ। यसले तपाईँको हजारौँ करोडको फाइदा हुन्छ नेपाललाई, हजारौँ करोडको, सानोतिनो होइन। मात्र हामीले त्यो विदेशी कम्पनीहरूले जुन लगानी गर्छन् होइन, त्यसमा हामीले मात्र कमिसनको मात्र पैसा लियौँ भने हामीलाई हजारौँ करोड रुपियाँ आउँछ। सो त्यसरी सोच्नु पर्यो हामीले।
गवर्नर नियुक्ति भएपछि एउटा पोजिटिभ स्विङ चाहिँ लगभग 200-250 को त त्यो नीति नियम चेन्जेस नहुँदा पनि त्यो आउन सक्छ कि के छ, कस्तो लाग्छ दाइ?
पक्कै पनि। र म फेरि अहिले एमालेका साथीहरूसँग पनि, हाम्रो एमपीहरू, हाम्रो मन्त्रीहरू जो छन् उनीहरूसँग डिस्कसनमा छु। जुन तपाईँहरूलाई आज मैले कन्सेप्ट बोलेको छु त्यो अलरेडी मैले त्यो कन्सेप्ट चाहिँ त्यहाँ पुट गरेको छु ताकि नेपाल समृद्ध नेपालको कन्सेप्टमा त्यो जाओस् भनेर।
यहाँ त एसएपिटिएल भोलि आएर किन्ने घोषणा गरिसके हाम्रो प्रदीप भण्डारी भाइले।
नाम चाहिँ म भन्दिनँ, एकजना भाइ हुनुहुन्छ है एकदम विज्ञ होइन, पोर्टफोलियो राम्रै छ होला जस्तो लाग्छ। उहाँ के भन्नुहुन्छ भने दिपेन्द्र दाईको कुरा सुन्न गयो भने त म त पग्लिहाल्छु, किन किन हुन्छ, कतिखेर उज्यालो होला जस्तो हुन्छ, त्यो भएर सुन्न मनपर्छ जाँदै जान्न।
राति आएर
जित दाई हो कि क्या, मलाई जित दाईले त्यसै भन्दै हुनुहुन्थ्यो।
लाइभै जान्न
म त उहाँको कुरा सुन्नै जान्न गएपछि त आफूलाई रोक्न सकिँदैन, किनौँ किनौँ भइहाल्छ
जित दाई हो, जित दाई हो। मलाई पनि त्यही भन्दैन थियो, म नकिनौँ होला, अब नगरौँ होला भन्छु, गएपछि किनिहाल्छु भन्दैन थियो।
भन्नुहुन्छ एकजना भाइ हुनुहुन्छ है। सुनेपछि त रोक्नै सकिँदैन रे।
त्यही त म के भन्छु भने अब हामीहरू अभियानमा के लाग्नु पर्यो भने देशलाई कसरी अगाडि बढाउने हो र त्यसको लागि फेरि मैले भने अहिलेको लागि हामीले देशमा भएको हाम्रो स्टक एक्सचेन्ज रहन्छ, हामीले सेन्सेक्समा हाम्रो जति पनि यहाँ लिस्टेड कम्पनीहरू त्यहाँ अटोमेटिकली लिस्टिङ हुने र ट्रेडिङ हुने, त्यसले हामीलाई हाम्रो फरेक्समा कुनै तपाईँको अप्ठ्यारो पनि भएन र त्यहाँबाट कमिसन आउँछ। हाम्रो कम्पनी कारोबार भयो भने त्यहाँ हामीले यस्तो भन्न सक्छौँ कि 75% अफ the commission हामीले पाउने, 25% उनीहरूले पाउने, त्यस्तो एउटा डिल गर्न सक्छौँ। र साथै कुनै कम्पनीको स्टेक साँच्चैकै अफलोड गर्नु पर्यो भने हामीले त्यहाँ विदेशीलाई बेच्न सक्ने। अनि यो देशमा नयाँ नयाँ फ्याक्ट्री, नयाँ नयाँ कारखाना, नयाँ नयाँ टेक्नोलोजी भरिन्छ होइन। फेरि सो जति पनि पोलिटिकल मान्छे पनि सुन्नुहुन्छ हाम्रो यो लाइभलाई, त्यसैले मैले भने लागौँ, मिलेर लागौँ। देश समृद्ध, सानो देश हो, समृद्ध बनाउनु त्यस्तो अप्ठ्यारो चाहिँ छैन है।
दाइ, चुनाव आउन आँट्यो दाइ, चुनाव आउन आँट्यो, अब अरूबाट आश नगरौँ दाइ, सुरु गरौँ दाइ।
कति गर्छौँ सर, गर्छौँ।
अब चुनाव आउन आँट्यो दाइ, सुरु गरौँ त्यतैबाट। अब दाइलाई नै लगेर अब गराउनु पर्छ, यो हुँदैन, अरूले गर्न सक्दैन। लगानीकर्ताको मात्रै भोट आयो भने झ्याम्मै दाइ, फरकै पर्दैन।
टोटल भोटै 70-80 लाख पर्छ, लगानीकर्ता हामीहरू 65 लाख, यदि 30 लाख भोट आयो भने त बहुमतको सरकार बन्छ,
कति सरकार दिपेन्द्र सरकार होइन।
बहुमतको सरकार बन्छ। त्यो अब ढिला भयो है, अब
हजुर एकदम
11 तपाईँहरूसँग थुप्रै दिनपछि गफ भयो भनेर मलाई मजा पनि लाग्यो होइन। त सो साथीहरू, फेरि मैले भने देश हामीबाट नै बन्छ र यदि तपाईँहरूले किरण सरलाई फलो गर्नु भएको छैन भने उहाँ नयाँ नयाँ टिकटकमा आउनु भएको छ, फलो गर्दै गरौँ ताकि उहाँले तपाईँहरूलाई राम्रो ज्ञान शिक्षाहरू दिन सक्नुहुन्छ। र चुकुल फलो गर्नु भएको छैन भने गर्नुहोला। र फेरि पनि मैले भने आउने दिनहरूमा समृद्धिको यात्रा सँगै गरौँला, राम्रो भए पनि सँगै हुन्छ, नराम्रो भए पनि सँगै हौँला, किनभने हामीहरू देव परिवार हो, देव आर्मी होइन, देव परिवार, सबै म्याटर गर्छ हाम्रो लागि होइन।
परिवार हो।
आफ्नो र आफन्तको ख्याल राख्नु होला।
जय सियाराम।
जय सियाराम।
जय सियाराम दाइ, जय।